What if तपाईँहरूको पार्टनरको यति सपोर्ट नभएको भए? मैले यो किन सोधेको भने सबैजनामा यो सपोर्ट हुन्छ भन्ने छैन नि त। सो what if यो ठाउँमा बसेर राख्दा आफूलाई कि मलाई मेरो पार्टनरले सपोर्ट नगरेको भए चाहिँ के हुन्थ्यो भनेर सोच्दा कहिलेकाहीँ सोच्नुहुन्छ त्यसरी?
एज बिङ अ मम होइन, आफ्टर बर्थ बच्चा पाइसकेपछि चाहिँ हाम्रो एकदम धेरै हर्मोनल चेन्जेसहरू धेरै नै हुन्छ कि त्यो बेलामा हामी एकदम डिप्रेस्ड हुने सिचुएसन चाँडै नै आउँछ होइन। सो if यो केसमा चाहिँ मेरो पार्टनरले मलाई सपोर्ट नगरिदिएको भए I would definitely म एकदम डिप्रेस नै हुन्थ्यो होला, किनभने काम गरिराख्ने बानी होइन, काम गरिराख्दाखेरि काम गर्न सकेन, काम गर्न गएन भने एकदमै यो हुन्छ नि, गाह्रो हुँदो रहेछ कि हामीलाई।
आज मेरो वाइफले मलाई सपोर्ट नगरेको भए म पनि यो ठाउँसम्म पुग्न सक्दिनँ थिएँ होला, because stress लेभलको कुराहरू आउँछ। जुन बेला मेरो विवाह भयो त्यो बेला चाहिँ मेरो ड्याड अलिकति बिरामी हुनुहुन्थ्यो र मेरो चाहिँ ड्युटी कस्तो पनि हुन्थ्यो भन्दा I have to go abroad because of the national team. त्यसले गर्दा बाहिर जानुपर्ने हुन्छ र यो सिचुएसनमा झन् बेबी भइसकेपछि झन् क्रुसियल टाइमहरू आउँदो रहेछ क्या। सो त्यो टाइममा चाहिँ उहाँले चाहिँ मेरो एब्सेन्स कहिले पनि खट्किन दिनु भएन। र साइड बाई साइड एउटा कुरा कस्तो भन्दा हामी स्पोर्ट्समा लाग्ने र एउटा मेल प्रोफेसनलमा जाँदाखेरि अलिकति टाइम चाहिँ एकदम दिन घरमा गाह्रै हुन्छ। सो that यो टाइममा म चाहिँ के भन्छु भन्दा मलाई लाइफमा सबभन्दा बुझ्ने चाहिँ लेडी मैले बिहा गरेको छु जस्तो लाग्छ।
केही समय सखीसँग, कन्भर्सेसन्स that care.